हेलो हेलो सबैलाई नमस्कार। यो दृश्य हो जुम्ला जिल्लाको हिमा गाउँपालिकामा पर्ने एउटा ओदी गाउँको। यो चाहिँ यतिखेर त्यहाँ चाहिँ जात्रा हुन्छ भनेको पैठ पूजा, देउताको पूजा हुन्छ वर्षको एकचोटि। यो मेलामा विशेष गरी धेरै धेरै टाढाबाट भक्तजनहरू आउने गर्छन्। यसमा लामा विष्णु देउताको पूजा हुन्छ। लगभग करिब 4 दिनसम्म त्यहाँ चाहिँ रमाइलो जात्राहरू मेलाहरू हुन्छ। त्यस क्रममा चाहिँ यहाँको एउटा गाउँको एउटा क्लब छ, लामा विष्णु युवा क्लब। त्यो क्लबले यो जात्रालाई अझै रमाइलो गर्नको लागि विभिन्न किसिमका खेलहरूको आयोजना गरेको हुन्छ। जस्तै अब भलिबल लगायतका अरू अरू खेलहरू पनि रमाइला खेलहरू, देउडाहरू हुन्छ।
एक घरमा 50 जना भन्दा बढीले खाना खान्छौँ जस्तो लाग्यो। जित्नेवाला छ।
यहाँको चाहिँ अरूभन्दा फरक पृथक खालको यहाँको चलन के छ भने जति पनि भक्तजनहरू अथवा खेलमा खेल हेर्न आउने दर्शकहरू जति हुनुहुन्छ गाउँमा, उहाँहरूलाई आफ्नो आफन्त पनि चाहिँदैन।
बाब्रे, पोइन्ट 17-17 बराबर। यस्तो राम्रो गेम त हामीले कतै देखेन होला आजसम्म।
मजाले जसको घरमा गएर पनि खाना खान सहज हुन्छ। मलाई लाग्छ एउटा घरमा 50-60 जनाले बिहानको, 50-60 जनाले बेलुकाको गरी खाना खान्छन् 4 दिनसम्म। यहाँको अन्तभन्दा फरक किसिमको पाहुनालाई गर्ने स्वागत, फरक किसिमको शैलीका कारण यहाँको गाउँ चाहिँ अहिले जुम्ला जिल्लामा एक प्रख्यात गाउँ भएको छ, प्रसिद्ध गाउँ भएको छ, एकदम जताततै चिन्छन्। बाँकी कुराहरू यो भिडियोमा देख्नुहुनेछ है त।
हाम्रो यो हिमा गाउँपालिका ओदीको लामा विष्णुको पैठ हम्सी तरिकाले हामीहरू पछि राख्नु भएको छ। हेर्नु त, ओदी नभइकन के गायब हो।
ल यो लटरम्म तरिकाले यहाँ स्याउका बिरुवामा स्याउ फले जस्तै गरिकन एकसँग अर्को टाँसिएर बनेका घरहरू। यो ओदी गाउँ हो। अब एकैछिनपछि यहाँ पैठ सुरु हुँदैछ। पैठलाई विशेष गरी जात्रा जात्रा भन्छन्, हामीले जात्रा गर्ने होइन भन्ने होइन, यहाँ जात्रा होइन, यहाँ पैठ हो। अब यो चाहिँ गर थाल समाउँदै भात खाँदै गर्ने हाम्रा जात्रुहरू। एउटा घरमा 50 जनाको ओहिरो हुन्छ जस्तो लाग्यो सङ्ख्या हेर्दाखेरि। एक घरमा 50 जनाभन्दा बढीले खाना खान्छौँ जस्तो लाग्यो।
मैले दुईचोटि खाएँ भन्नु न।
कतिचोटि खायो? दुईचोटि खायो। नभए गोजिदो पनि हाली ल्याइल्याउ के
गर्नुहुन्छ र?
भनेको थिएँ मैले, एउटा घरमा 50-60 जनाभन्दा बढी मान्छेले एकचोटिमा खाना खान्छन् यहाँ। यो हुनुको कारण के हो भने यहाँ वरिपरि नजिक गाउँ छैन, यहाँ आएको मान्छे आफ्नो घरमा अथवा अर्को घरमा जानलाई टाढा हुने भएको हुँदाखेरि यतै बस्नुपर्छ, यतै खानुपर्छ। यहाँको लामा विष्णु देउताको पूजाको बेला हुने हो यो विशेष गरी यो जात्रा। र त्यो देउताले पनि चाहिँ यहाँ आएका जात्रुलाई जसरी पनि खाना खुवाउनु भन्नुभएको छ अरे पहिलेदेखि। त्यो भएको कारणले जुनसुकै घरमा गएर यहाँ आफ्नो आफन्त चाहिँदैन, यहाँ पैसा लाग्दैन। जो घरमा गएर पनि थाल समाउने, खाना थाप्ने, खाने, जति पनि खान पाइन्छ। 24-24 बराबर साथीहरू। आउट भयो, आउट भयो। ल लेकबेसी नगरपालिकाले 3 सेट जितेको छ। अब गेम भयो उसको होइन? ल सफल। ल बधाई छ लेकबेसीहरूलाई, लेकबेसी साथीहरूलाई बधाई छ। ल जसरी पनि जितेरै ठोके। के छ गुरुजी, ठिक छ? ल हाम्रा गुरुजी पनि यहाँ हेर्न आउनुभएको छ। ल ल ओके छ त।
त्यो भिडियो मलाई पठाइ फेरि।
ल हो ल ल बसौँ बसौँ बसौँ।
अस्ति पठाइनस् तैँले। पठा त्यो।
लेकबेसीका जीवन साई आफ्नो म्यान अफ the म्याचको प्राइज लिइदिन हुन अनुरोध गर्दछु। जीवन साई
लेकबेसी नगरपालिका।
म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिन हुन प्रमुख अतिथिज्यू आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। जीवन Sai man of the म्याचको पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु।
ल हजुर
म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिन हुन आदरणीय अध्यक्षज्यू आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ल अगाडि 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 अगाडि।
हार्दिक बधाई छ जीवनजी, हार्दिक बधाई छ जीवनजी। तपाईँको खेल जीवनको, उत्कृष्ट खेल जीवनको हामी अपेक्षा गर्दछौँ। हार्दिक बधाई छ।
बाफ्रे पोइन्ट 17-17 बराबर। यस्तो राम्रो गेम त हामीले कतै देखेनौँ होला आजसम्म।
17 मिटर बाहिर जाने ठोक्यो साथीले। लेग बेसी।
घुमाइल त भयो त्यो कस्तो भएको रेस देखाएको खाली।
कोही काम लाग्यो
मुखमा लाग्यो
है? ल
उहाँबाट उठ्या मान्दैनन् बर।
बाउरे, थोलै थोलैमा हानिदियो त सुर्खेतको पनि कालीकोटका साथीहरूले। चट्टा चढा ओ आउट गुड, धेरै राम्रो ट्रिक लगाएछन्। हो खेलाडी लोटे पल्ला फेरि छुट्टीले। बाई। तिनको प्राय आज बल राम्रो भएको छैन सर्भिस।
सर्ट मात्रै खोलामा हान्नु
सर्ट धेरै राम्रो छ।
ल आमा
ल रन्का रन्का
पहिलो खोला।
धेरै राम्रो।
16-17।
हो हो कति बल हो? ल हेलो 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 हेलो, अब टाइम लिएको छ ल।
हजुर भाउजू नमस्कार है, नमस्कार दर्शन।
नुगेन का निदो अनि घर लाउली त अनि।
घर छ कि हुनु? घर छ कि थाक्यो भयो?
घर पनि नै घर पनि।
पालिकामा र जुम्ला जिल्लामा पनि आफ्नो फरक पहिचान बनाउन ओदी गाउँ सफल भएको छ। त्यसका लागि लामा विष्णु देउता र विशेष गरी ओदीका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिका दिनमा पनि यसरी नै हामी विभिन्न कार्यक्रम मार्फत, विभिन्न विकासका कार्यक्रम मार्फत, विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत, विभिन्न खेल जगतका कार्यक्रम मार्फत तपाईँहरू आम दाजुभाइ दिदीबहिनीहरूसँग जोडिने वचनबद्धता व्यक्त गर्दै तपाईँको प्रतिनिधि, तपाईँको जनप्रतिनिधि, तपाईँले मत दिएको मान्छे, तपाईँले विश्वास गरेको मान्छे, तपाईँले भरोसा गरेको मान्छे निरन्तर रूपमा हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा टेवा पुर्याउनका लागि निरन्तर रूपमा लागिराख्ने, इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर, लगनशील भएर, सृजनशील भएर लागिराख्ने लामा विष्णु देवतालाई साक्षी राखेर वचनबद्धता व्यक्त गर्दै अन्तमा पनि तपाईँहरूको माया, सद्भाव र विश्वास र भरोसा सधैँभरि रहिराख्नेछ भन्ने आशा अपेक्षा गर्दै यो खेललाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि सुरक्षा व्यवस्था प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार महासङ्घ जुम्लाको अध्यक्ष आउनुभएको छ, सम्पूर्ण पत्रकार महासङ्घ जुम्लाका अध्यक्ष नेत्रबहादुर शाही लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू, बुद्धिजीवीहरू, भद्र भलादमीहरू।